आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिकामा रहेको रानी सामुदायिक वन उपभोक्ता समूहको 2078 साल फागुन 13 गते हुन गइरहेको चुनावको लागि अध्यक्ष पदमा नरेन्द्र कुमार आङदाम्बे र रामप्रसाद उप्रेतीले आफ्नो नाम दर्ता गराउनु भएको छ। त्यसैगरी उपाध्यक्षमा प्रेमप्रसाद गणेश र हस्तबहादुर बोहरा र सचिवमा रञ्चिता खड्का, रमादेवी कार्की र सहसचिवमा गोपाल परसाई, चन्द्रप्रसाद खरेल र अशोक नारायण गणेश भने कोषाध्यक्षमा गीता भण्डारी, अञ्जना कार्की, लेखा संयोजकमा रामकुमार खरेल, लेखा संयोजक सदस्यमा नेत्रबहादुर कार्की, टेकेन्द्र बरालले आफ्नो नाम दर्ता गराउनु भएको छ भने मूल समिति सदस्यहरूमा सकलदेव हलवाई, दीपप्रसाद श्रेष्ठ, भक्तबहादुर राई, भवानी प्रसाद उप्रेती, यादव प्रसाद पनेरू, खेमराज रिजाल, तोम प्रसाद पनेरू, प्रेमबहादुर कार्की, धर्मप्रसाद घिमिरे र भीमादेवी परसाईले आफ्नो नाम दर्ता गराउनु भएको छ। अब उपभोक्ताहरूले कस कसलाई जिताउने हुन् त्यो त चुनावपछि हेर्न बाँकी नै छ। तर अहिले चाहिँ आजको दिन कस्तो भएर कसले के के भने हेरौँ न त, जस्ताको त्यस्तै। तपाईँ केमा उमेदवारी दिँदै हुनुहुन्छ यो जङ्गलमा?
म मूल समिति सदस्यबाट।
तपाईँ के को लागि दिनुभएको हो, के चित्त नबुझेर दिनुभएको हो?
होइन, अब यो जङ्गलमा चित्त नबुझेको धेरै कुरा छन्। जङ्गलमा सबै वन सबै सिद्धियो अनि पार्टीगत भनेर पार्टी पार्टी गरेर चुनावमा पनि पार्टी भन्छन्।
तपाईँ गठबन्धनमा भित्रबाट आउनु भएको छ कि
होइन होइन होइन, मलाई कुनै नेताले पनि तँ उठ भने होइन।
स्वतन्त्र?
स्वतन्त्रबाट उठेको, पार्टीगत चाहिँ होइन। सबैजना जुनै पार्टी भए पनि एकचोटि मलाई यसपटक उठेको छु, सबैजनाले मलाई एकचोटि भोट दिएर जिताइदिनु होला।
सहज त सहजै भएको हो, काम त मजाले नै भएको हो। तर यी जुन अपुरा कामहरू छन् नि, त्यसका लागि हामी फेरि आएको हो सहसचिव पदमै।
यो जस्तो अपुरा कामहरू यो अब आउने कार्यकालमा तपाईँहरू सक्नुहुन्छ?
सक्ने विचारले
त्यस पछाडि फेरि अलि माथि उठ्नुहुन्छ कि?
उठ्नै पर्छ। मैले मलाई विश्वास गरेर भोट दिउन् होइन, जिताउन्, म उहाँहरूको लागि भए पनि अब कामहरू गर्नेछु राम्रैसँग, एकदम इमान्दार साथ।
के का लागि तपाईँ पुनः फेरि आउनु भएको?
मेरो विगतको अनुभव प्लस पोइन्ट त्यो र अहिले आएर पनि यो जङ्गलको आर्थिक कारोबारलाई चाहिँ स्वच्छ र छर्लङ्ग पार्नको लागि र पारदर्शीको लागि म उपभोक्ताहरूलाई त्यो हर हिसाब चाहिँ ऐना जस्तो छर्लङ्ग देखाउनको लागि चाहिँ म प्रस्तुत भएको छु।
यसपालिको देखाउनु भयो?
यो आउनुभन्दा अगाडिको पनि हाम्रो लेखा समितिको हर हिसाबमा एकदम छर्लङ्ग छ, सबैलाई एकदम हेर्न लायक र बुझ्न लायक स्पष्ट रूपमा हामीले उतारिदिएका थियौँ। काम त अब अलिकति नयाँ अनुहारका साथीहरू आएकाले गर्दाखेरि काममा अलिकति समस्या भयो, अनुभवीको कमी देखियो मूल समितिमा। त्यसमा पनि अब बिलहरू पाना नम्बर बिल अलिक कम भेट्यो। पहिलो हामीले अडिटमै उहाँहरूलाई हामीले दियौँ, पाना नम्बर बिनाका बिलहरू हामी पास गर्दैनौँ, नत्र भए तपाईँहरूको व्यक्तिगत तपाईँहरूको समितिलाई चाहिँ हामी यो पाना नम्बर बिनाका बिलमा जति पैसा आउँछ त्यो तपाईँहरूको गोजीबाट भर्न हामी बाध्य बनाउँछौँ भनेर कडाइ रूपमा हामी प्रस्तुत भएर त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ आधिकारिक बिल पेस गर्न लगायौँ र त्यो अनुसारले हामी काम अगाडि बढायौँ।
अरू जङ्गलमा यी सुकेका रुखहरू छन्, सबै उपभोक्ताहरू भन्छन् यी सुकेका रुखहरू कुहिएर गइसके, काटेनन्, बेचेनन्, हामीलाई दिएनन् भन्ने गुनासो छ नि, के रहेछ वास्तविकता?
यसको वास्तविकता चाहिँ अब हामीले खास चाहिँ अब लेखा सम्बन्धी हेर्ने हो, र पनि मैले जानेसम्म चाहिँ अब उताको चाहिँ के छ भने माथिबाट आदेश नआइन्जेल त्यो निकाल्न नपाइने, त्यो अब जति आदेश आउँछ उहाँबाट जति तोक आउँछ त्यो अनुसारको हामीले अहिले घाटगतिको लागि मात्रै दाउरा निकाल्न सकेका छौँ। र बादबाँकी भनेको चाहिँ अब जति आउँछ त्यसमा पनि टोलमा अति आवश्यक परेका मान्छेहरूलाई चाहिँ हामीले घर छानेर पीडित मान्छेहरूलाई चाहिँ दाउरा उपलब्ध गराएका छौँ, काठ दाउरा। म उहाँहरूलाई के भन्छु भने जङ्गलमा चुनिएर जाने समितिहरूले गरेको कारोबारलाई हामी प्रत्यक्ष रूपमा निहालेर उहाँहरूको हरेक काम कारबाहीमा कति कस्तो बिल आउँछ त्यसको पनि हामी एकदम अनुगमनसहित लागेर त्यसको बिलहरू स्पष्ट रूपमा गरेको नगरेको भन्ने कुराहरूलाई छानबिन गरेर मात्रै त्यो बिल पास गर्ने लक्ष्य लिएर म अघि बढेको छु। नमस्कार हजुर सबै उपभोक्ताहरूलाई। म विगतमा पनि एक कार्यकाल लेखा समितिमा मैले कार्यकाल चलाएँ, त्यसमा मलाई केही अनुभवहरू भयो।
र त्यसलाई पनि अझ मैले केही ज्ञान लिएर तपाईँहरू समक्ष, उपभोक्ताहरू समक्ष म आफ्नो रानी सामुदायिक वनको हर हिसाब लेखा समितिले गर्नुपर्ने काम कारबाहीको दायित्वलाई छर्लङ्ग रूपमा उतार्नको लागि तपाईँहरू समक्ष फेरि म एकचोटि चुनावमा आउँदैछु र तपाईँहरूले मलाई, सम्पूर्ण उपभोक्ताहरूले मलाई एकचोटि फेरि सहयोग गर्नुहुन्छ भन्ने मेरो विनम्र अनुरोध छ।
मैले यो अधुरो विकास गरेको थिएँ, अधुरो अझै छ, अधुरो पर्यटनको लागि। त्यो विकासको लागि, त्यो पुरा गर्नको निमित्तको लागि मैले चाहिँ यो नोमिनेसन गरेको हुँ। दुःख त वनमा त दुःखै नै हुँदो रहेछ, सर्वप्रथम दुःखै हुँदो रहेछ। जब वनमा बिना आम्दानी छैन भने वनमा बिना आम्दानी नभएको कारणले वनको विकास गर्न सकिएन खालि, सबभन्दा ठुलो कुरो त्यो। अनि वनमा धेरै रुख काट्न चाहिँ सरकारले प्रतिबन्ध गरेकोले गर्दा आम उपभोक्तालाई 960-70 घरको उपभोक्तालाई चाहिँ दिन नसकेर उपभोक्ताको पनि धेरै गुनासो छ। त्यो गुनासोलाई पनि पार गर्दै अब आउँदो दिनमा अधुरो रहेका कार्यहरू, अधुरो रहेका विकासका कामहरूलाई चाहिँ सुनिश्चित तरिकाले पवित्र मनले त्यो पुरा गर्ने मेरो सपना र उद्देश्य भएको कारणले गर्दाखेरि आजको यो फेरि आउने 13 गतेको निर्वाचनको लागि मैले नोमिनेसन गरेको हुँ। म त एउटा समाजसेवी हो मान्छे, म राजनीतिक मलाई थाहा छैन, राजनीतिको राह पनि थाहा छैन मलाई, तर समाजसेवी चाहिँ गर्न मलाई अत्यन्तै खुसी लाग्छ, अत्यन्तै चाहिँ उत्सुक पनि लाग्छ मलाई।
यहाँ स्थानीय जनताहरूको उपभोक्ताहरूका गुनासो के छ भनेदेखि जङ्गलमा रुख सबै सुकेर गइसके, काटेर दिँदैनन्, हामीलाई दाउरा दिँदैनन् भन्ने गुनासो छ। यसलाई के हो भित्री कुरा स्पष्ट छर्लङ्ग पार्दिन्न।
यो भनेको चाहिँ नेपाल सरकारको माथामा रहेको जङ्गलले चाहिँ उपभोक्तालाई दिएको एउटा चौकीदारको रूपमा मात्रै रहेछ। सबै चाहिँ कानुन चाहिँ तपाईँको जङ्गलले नेपाल सरकारले लिँदो रहेछ, हामीलाई समथिङ 20% मात्रै दिँदो रहेछ। त्यसमा त्यहाँ मध्येमा चाहिँ रुख काट्नुपर्ने लगभग हामीले 25 देखि 26वटा रुख मात्रै हुने रहेछ अनि त्यो वर्षमा।
वर्षमा,
त्यो रुख काटेर हामीले उपभोक्तालाई दिन सकेका छैनौँ, सबभन्दा ठुलो कुरो त्यो हो। जति पनि काट्ने क्षमता हाम्रो भनेको त्यही 26-27वटा रुख पर्छ, त्यहाँदेखि ज्यादा काट्यो भने हामीलाई सिधै खोरमा लान्छन्।
त्योभन्दा बेसी पाए अनि ती सुकेर गइसक्न आँटे ती रुखहरू चाहिँ अब के गर्न चाहिँ सकिन्छ त?
त्यसलाई त के गर्न सकिन्छ र, त्यो त कुहेर ती जान्छ। यो जङ्गलमा मात्रै होइन, रानीवनमा होइन, यो नेपालको सम्पूर्ण यो वन छ नि, त्यसमा कतिौँ कति कुहेर गएको छ। त्यो त अब माथिकै रोकिदिन्छ डिभिजनले। म त स्थानीय जनतालाई के भन्छु, म एउटा सोझो सिधा मान्छे, राजनीतिक पनि गर्न जान्दिनँ, म एउटा सामाजिक व्यक्तित्वको मान्छे हो। दुई हात जोडेर सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यसपालि मलाई अत्याधिक बहुमत मत लगाई विजय गराउनु हुन विनम्र अनुरोध गर्दछु।
तपाईँका भिजनहरू के हुन्? रानीवनलाई भोलि कसरी विकास गर्नुहुन्छ? तपाईँको आफ्नो भिजन बताइदिनु।
मेरो आफ्नो भिजन के छ भनेदेखि यस रानी सामुदायिक वनमा सर्वपक्षीय अनि सिङ्गो गाविस अनि बौद्धिक सर्कलको व्यक्तित्वहरू बसेर एउटा झापा गाउँपालिकाको चाहिँ सबैभन्दा ठुलो संस्था, योभन्दा ठुलो संस्था झापा गाउँपालिकामा छैन। यो संस्थालाई उच्च हिसाबमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग भोलिका आउने दिनमा बसेर ती सम्पूर्ण पद पोस्टका व्यक्तित्वहरूलाई भेला जम्मा गरेर एउटा प्रपोजल राम्रो किसिमको तयार गरेर यसलाई अगाडि बढाएर लिएर जाने मेरो आशय हो। अहिले नै म सम्पूर्ण कुरा अब यो जब तपाईँको चाहिँ प्रमुख यो पर्यटन क्षेत्र सिमसारको चाहिँ जुन कुरा अहिले हामीले गरेर सुरुवात गरिराखेका छौँ यही विषयमा र बोट बिरुवा संरक्षण, समृद्धि र जङ्गललाई सकेसम्म हरियोपना, हरियो जङ्गल भनेको हरियो हुनुपर्छ।
के को प्रपोजल तयार गर्नुहुन्छ तपाईँ? प्रमुख एजेन्डा के हो?
अहिले जङ्गलमा सुक्खापना आएको छ, दैवी प्रकोपको विभिन्न रोगले सिसौहरू मरिराखेका छन्। तिनीहरूलाई एउटा व्यवस्थापन मिलाएर वृक्षारोपण, पर्यटन क्षेत्र लिएर जाने लक्ष्य मैले राखेको छु।
अहिलेको यो जुन बिचमा जुन समिति भयो त्योभन्दा अगाडि तपाईँ पनि उम्मेदवारी दिनुभएको थियो, त्यो बेलामा अर्को विजेता भयो।
प्रत्याशी उम्मेद्वार।
उनीहरूको कार्यकालमा भएका जुन अहिले कामहरू छन् सायद पहिलाको भन्दा चित्त बुझ्दै छन्, तर यसलाई पनि अझ फरक ढङ्गले तपाईँ कस्तो नेतृत्व लिएर जान चाहनुहुन्छ?
धन्यवाद। अब योभन्दा अघिल्लो कार्यकालको समितिले केही राम्रा कामहरू भएका छन्। यो समितिलाई स्थानीय सरकार, वडा र प्रदेश सरकारले बाट सकेसम्म आफ्नो क्षमता, राज्यको क्षमताको पोइन्टले केही बजेटहरू लिएर आएर अब तपाईँको एउटा ग्राउन्डमा भवन, वडामा पस्ने ग्राउन्डमा पस्ने गेट अनि पार्किङ स्थलहरू केही बनाएको छ। बनाएकालाई यो समितिलाई पनि धेरै धन्यवाद चाहिँ होइन, थोरै थोरै धन्यवाद गर्दछु।
त्यो उहाँहरूको कार्यकालमा तपाईँले सघाउनु भयो उहाँहरूलाई?
मैले उहाँहरूलाई झिनो तरिकाले, पूर्णत तरिकाले होइन, झिनो तरिकाले शुभकामना र वनका लागि यो समितिका आएका साथीहरूलाई पहिलो भनेको वन हो, यो वनको संरक्षण हित हुने कुराप्रति ध्यान आकर्षण पटक पटक गराएको छु।
योपल्ट चाहिँ तपाईँ फेरि आँट लिएर निस्किनु भएको छ, के भन्नुहुन्छ जनतालाई, किन तपाईँ उठ्नु भएको फेरि?
हो, त्यो काम गर्ने सिलसिलामा र मत दिने सिलसिलाको कुराहरूमा जनता उपभोक्ताबाट के हुन्छ भनेदेखि काम गरिराखेको व्यक्ति र साइड चेन गरिराखेको व्यक्ति र सबै किसिमकोलाई लिएर जानुपर्ने कुराहरू हुन्छ। अब मत दिने कुराहरूमा अब उहाँहरूले झिनो मतले पराजय, चारै मतले पराजय भए तापनि मैले वनप्रति नै माया राखेर फेरि पनि त्यो हिजोको कुरालाई नसम्झिकन मैले उठ्नु हुँदैन भन्ने कुरा नराखिकन वनको चाहिँ खास एजेन्ट मुटु चाहिँ वन हो, त्यसलाई संरक्षण गर्दै जानुपर्छ भन्ने आशयले फेरि पनि त्यो वनमा केही गरौँ भन्ने इच्छा जाहेर गरेर अहिले अध्यक्षको पदमा उम्मेदवार दिएको।
अध्यक्षको पदमा कतिजना उम्मेदवारी हुनुहुन्छ त?
अहिलेसम्म चाहिँ नगेन्द्र आङदाङबे र म रामप्रसाद उप्रेती दुईजनाको अध्यक्षतामा उम्मेदवारी भएको छ। दुईजना बिचमा हाम्रो वार्ता अघि योभन्दा आधी घन्टा जति अलिकति थोरै गऱ्यौँ। अब त्यो वार्तामा कस्तो कुरा अब हामीहरू दुईजना बिचमा भएको भने जो भए पनि सहयोग सद्भाव राखेर लिएर जाउँ, अब चुनावमा चाहिँ जानै पर्ने कुराहरू भए भन्ने हामीहरू दुईजनाको एकान्तमा कदमको रुख मुनि दुईजना मात्रै हामीहरू बस्यौँ। हामीहरू दुईजना बिचमा त्यस्तो खराब प्रभाव, नकारात्मक सोच दुवै पक्षमा नगेन्द्र भाइसँग र मसँग छैन।
भोलिका दिनमा अब तपाईँहरू दुईजनामा जो जिते पनि एकअर्कालाई सघाउने तपाईँहरू प्रतिबद्धता।
सघाउने अब भोलिका दिनमा चाहिँ अब मैले जितिरहेँ भने पनि उहाँ चाहिँ तपाईँको सल्लाहकार समितिको रूपमा उहाँले रोल खेल्नुहुनेछ। उहाँले जित्नुभयो भने पनि एउटा उहाँले कुन मलाई केमा बोलाउनुहुन्छ त्यो म अहिले भन्दिनँ होइन, एउटा अभिभावक भनेर बोलाउनुहुन्छ अथवा उपभोक्ता के भनेर बोलाउनुहुन्छ उहाँको कुरा हो। के छ, समय छोटो छ, 13 गतेको चुनाव छ। निर्वाचन मण्डलले सायद आचार संहिता पनि त्यहाँ निर्णय गरेको छ। 12 गतेदेखि बेलुका 4 बजेदेखि उता आचार संहिताको पालना गर्नु भनेको छ। 11 गते र 12 गते 4 बजेसम्म छ। अब यो उम्मेदवारीको हकमा उपभोक्ताका धेरैवटा घरहरू छन्। मैले यहीँबाट के भन्यो भनेदेखि म आफू आउन अनुकूलता कारणवश लगभग धेरै घर भएको कारणले नआउन पनि सक्छु र मलाई सहयोग गर्ने कोही मित्रता आउनुभयो अथवा मेरो चिन्ह थाहा पाउनुभयो मोबाइलबाट अथवा केही सञ्जालबाट थाहा पाउनुभयो भने पनि यसैलाई नै भोट माग्यो रामप्रसाद उप्रेतीले अध्यक्षको पदमा भनेर पक्कै पनि स्वीकार गर्नुहुन्छ भन्ने आशा मैले राखेको पनि छु।
स्वाभाविक रूपमा प्रजातान्त्रिक पद्धतिको मुलुकको अभ्यास भइरहेको मुलुकमा विभिन्न सङ्घ संस्थाहरूमा अब यहाँनिर पहिलो निर्णायक भूमिका खेल्ने दलहरू हुन्छन्। दलका प्रतिनिधिहरूलाई हामीले सर्वदलीय समिति बोलाएर सर्वदलीय समितिले चाहिँ यसलाई चाहिँ एउटा निष्पक्षतामा सर्वदलीय र सबै क्षेत्र र सबै वर्ग लिङ्गको पहिचान सहितको र काम गर्न सक्ने क्षमता भएका उपभोक्ता समितिका सदस्यहरू हुन् र उनीहरूले सम्पूर्ण वनको विकासमा जोडदारका साथ लागुन्। यदि निर्वाचन प्रक्रिया भयो भने भोलि त्यो जुन समिति बन्छ त्यो समिति चाहिँ अलिकति काम नगर्न अनुभव नभएका व्यक्तिहरू पनि त्यहाँ गएको खण्डमा चाहिँ वनमा काम गर्न अलिकति अप्ठ्यारो हुने महसुस गरेको कारणले भर्सक सर्वदलीय रूपमै यो समिति चयन होस् भन्ने हाम्रो निर्वाचन समितिको शुभेच्छा छ।
जस्तो यहाँ मनोनयन दर्ता गर्नको लागि के के मापदण्डहरू उनीहरूले पुरा गर्नुपर्छ?
मापदण्ड पहिलो कुरा उपभोक्ता सदस्य हुनु पर्यो। उपभोक्ता सदस्यको घर एका घर परिवारको छोरा, बुहारी, छोरी, नाति, नातिना जो भए हुन्छ, तर त्यो परिवार एका घरमा हुनु पर्यो र उनीहरूको सदस्यता, उनीहरूको नाता जसको नाममा उपभोक्ता कार्ड जारी छ त्यो नाता प्रमाणित भएको हुनु पर्यो।
योग्यताको केही कुरा छ कि छैन?
योग्यता निर्वाचन प्रक्रियामा भाग लिनका लागि नेपालको निर्वाचन आचार संहिता अन्तर्गत बालिक नागरिक 18 वर्ष, 16 वर्षभन्दा माथिकोले निर्वाचन प्रक्रियामा भाग लिन पाउँछ। प्रति घरधुरी एक सदस्य।
योग्यता भन्ने कुराहरू छैन, जस अनुभवका आधारमा।
योग्यता छैन, अनुभवका आधारमा उहाँहरूले आफूले महसुस गरेर आउने कुरा हो त्यो कुरा चाहिँ।
एकछिन ल,
यस रानी सामुदायिक वनको आसन्न निर्वाचन 2078मा समिति निर्माण प्रक्रियामा यस रानी सामुदायिक वनभित्र रहनुभएका टोल 1 देखि टोल 7 सम्म रहनुभएका जम्मा 918 जना उपभोक्ता सदस्यहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णले सहजताका साथ यदि निर्वाचन भएको खण्डमा आफ्नो अमूल्य मत प्रदान गरेर एउटा सहजताका साथ यो निर्वाचन समितिलाई सहयोग र सहकार्य गर्दै आएर आफ्नो अमूल्य मतदान दिएर एउटा निष्पक्ष रूपमा एउटा समिति गठन गर्ने प्रक्रियामा भाग लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छ यो निर्वाचन समिति।
आफ्नो परिचय दिनु पहिला।
मेरो नाम केशव बजगाई,
निर्वाचन यो अहिलेको निर्वाचन
रानी सामुदायिक वनको आसन्न निर्वाचन कार्यक्रमको संयोजकको भूमिकामा छु।
यो जुन आजको मनोनयन दर्ताको दिन छ, यो तपाईँहरू कस्तो तरिकाले गरिराख्नु भएको छ होइन, र कतिको सहज भएको छ?
हामी सकेसम्म सर्वसम्मत बनाउनका निमित्त यहाँका उपभोक्ता सदस्यज्यूहरू लगायत राजनैतिक दलका साथीहरूसँग पनि हामी लबिङ गरिराखेका छौँ। सम्भव भएसम्म उहाँहरूले हामी सर्वसम्मत गराउनका निम्ति प्रयत्न गर्छु भन्नुभएको छ। नोमिनेसनको प्रक्रिया पश्चात हामीले तत्कालै सर्वदलीय बैठक पनि आह्वान गरेका छौँ। सर्वदलीय बैठकबाट आम उपभोक्ताहरूका भावना बुझ्ने किसिमको सर्वसम्मत चयनका निम्ति उहाँहरूबाट हामीले अपेक्षा राखेका छौँ। सर्वसम्मत निर्वाचन गर्नु पर्दैन भन्ने हामीले अपेक्षा राखेका छौँ। तथापि हामी निर्वाचन प्रक्रियामा समेत छिरिसकेका छौँ। यदि सर्वसम्मत हुन सकेन भने प्रजातान्त्रिक परिपाटी भनेको निर्वाचन नै हो। त्यसकारण हामी प्रजातान्त्रिक परिपाटीमा निर्वाचन सम्पन्न गर्नका निम्ति आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
एउटा मलाई लागेको क्वेसन चाहिँ नि, जस्तो हाम्रो रानी सामुदायिक वन भनेको एउटा सामुदायिक वन हो, यहाँ चुनाव हुनुभन्दा 5-7 दिन अगाडिदेखि नै राजनीतिक दलहरूका पार्टी अफिसमा त्यहाँ जङ्गलमा कसलाई पठाउने कसलाई उठाउने भन्ने खालका कुराहरू देखिए र अहिले पनि गठबन्धन हिसाबले यहाँ माहौल चर्केको देख्छु। त्यसको लागि के भन्नुहुन्छ तपाईँ, कस्तो हो त्यो?
मुलुक नै एउटा चाहिँ दलीय पद्धतिबाट चलेको हुनाले त्यसलाई अस्वाभाविक भन्नु चाहिँ हुँदैन। कुनै न कुनै पार्टीमा आस्थावान सदस्यहरू पनि हुनुहुन्छ। त्यसकारणले यो एउटा चाहिँ वनको नेतृत्व चयनका निम्ति पनि त्यो भूमिका आउन त्यसलाई अस्वाभाविक ठान्नु चाहिँ हुँदैन। तथापि साझा संस्था भएको हुनाले यसलाई पार्टीभन्दा केही पर राखेर वन विकासका निम्ति र सामाजिक विकासका निम्ति उद्धत हुनलाई नै उपभोक्ताहरूको हित हुन्छ भन्ने लाग्छ मलाई। उहाँहरूको आफ्नो गतिविधिका निम्ति त हामीले रोक्न सक्ने कुरा भएन। उहाँहरू त्यो कुन ढङ्गले पेस हुनुहुन्छ, तथापि हामी निर्वाचन कुशल ढङ्गले निर्वाचन सम्पन्न गर्नका निम्ति लागिराखेका छौँ।
यो वनको बारेमा अलिकति तपाईँले बताइदिन मिल्छ? जस्तो स्थानीय उपभोक्ताहरूले हामीलाई यत्रो वर्ष भयो पैसा तिर्यौँ तर हामीलाई दाउरा साउरा पनि केही बाँडेनन् भन्ने गुनासो छ,
खास गरेर सीमित क्षेत्रभित्र यो एउटा चाहिँ वन भएको हुनाले यसबाट वन पैदावारहरू खास गरेर त्यति धेरै ठुलो क्वान्टिटीमा वन पैदावार चाहिँ बाहिर निकाल्न सकिने अवस्था पनि छैन। यहाँ चाहिँ अब रुखहरू पनि त्यत्रो चाहिँ धेरै रुखहरू उत्पादन हुने स्थिति पनि छैन। त्यसकारणले उपभोक्ताहरू स्वाभाविक रूपमा कुरा उठ्नु त स्वाभाविक पनि छ, किनभने एउटा निश्चित क्षेत्र छ, यसको वन क्षेत्र पनि निश्चित छ। सीमित घेराभित्र रहेको वन एउटा नमुनाका रूपमा वन चाहिँ छ, तर उपभोक्ताहरूलाई खास यसले चाहिँ पैदावारहरू उपलब्ध गराउन सकेको, उहाँहरूलाई चाहिँ उल्लेख्य उपलब्धि गराउन सकेको अवस्था छैन। त्यसकारणले पनि अब हामीले खास गरेर उपलब्ध के हासिल गऱ्यौँ भन्दा पनि मानव जीवनको संरक्षणका निम्ति, प्रकृतिको सञ्चालनका निम्ति, एउटा स्वच्छ वातावरणका निम्ति पनि वन आवश्यक हो। त्यसका निम्ति पनि हाम्रो दायित्व हो, उपभोक्ताहरूको दायित्व हो। पैदावार प्राप्त गर्नु मात्र पनि होइन, यो साझा सम्पत्ति संरक्षण गर्नका निम्ति हामीले केही योगदान पनि गर्नुपर्ने हुनाले त्यसका निम्ति पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ हामीले केही पायौँ होइन, केही दिनु पनि पर्छ भन्ने भावनाको विकास गर्नका निम्ति पनि म उहाँहरूमा अनुरोध गर्न पनि चाहन्छु।
उहाँहरूलाई के भन्नुहुन्छ त? कतिपय उपभोक्ताहरू त हामी भोट हाल्नै पनि जाँदैनौँ भन्ने खालको कुराहरू पनि सुनिएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई आफ्नो अपनत्व ग्रहण गर्दै अहिले यसमा कुशल नेतृत्व आवश्यक छ। यसका निम्ति भोलि यो वनलाई अझै विस्तार गर्नका निम्ति वन क्षेत्रभित्र धेरै सम्भावनाहरू छन्। यो गाउँपालिकामा एउटा सम्भावना बोकेको वन हो।
यसले दिगो स्रोतका निम्ति यहाँबाट यत्रतत्रका मान्छेहरूको चाहिँ सङ्कलित पुँजी सङ्कलन गरेर यहाँ सम्भावित स्रोत बनाउन सक्ने आधार भएको हुनाले यसलाई अपनत्व महसुस गर्दै निर्वाचन कार्यक्रममा कुशल नेतृत्वका निम्ति उहाँहरूलाई सहभागी हुनका निम्ति पनि म आग्रह गर्न चाहन्छु।
पहिलाको नेतृत्वभन्दा अहिलेको नेतृत्वले चाहिँ अलिकति विकास गरेको देखिएको छ हैन? अब यहाँभन्दा अझै विकास हुँदै जान्छ भन्ने महसुस गर्नु भएको छ कि के छ?
स्वाभाविक रूपले समय अनुकूल परिवर्तन र विकासका क्रमहरू आवश्यक रूपमा विकास हुँदै जाने नै कुरा हुन्। विगतका तुलनामा यहाँ बजेटहरूको पनि चाहिँ त्यही किसिमको बजेटहरू थियो। अहिले केही प्रदेश, केन्द्र लगायत स्थानीय सरकारका तर्फबाट पनि केही साथ सहयोग यो वनलाई प्राप्त भएको छ। त्यस अनुसारले आगामी दिनमा त अझै यसको विकास हुनु जरुरी छ। त्यसका निम्ति चाहिँ अब समय अनुकूल पक्कै पनि यो अगाडि जान्छ भन्ने लाग्छ मलाई।
अन्त्यमा यहाँ स्थानीय समितिहरूलाई, उपभोक्ता समितिहरूलाई के भन्न चाहनुहुन्छ चुनावको लागि?
उहाँहरूलाई यो निर्वाचन सकेसम्म सर्वसम्मत गरिदिनुहोस् भन्नेका निम्ति म उपभोक्ता, आम उपभोक्ता लगायत राजनीतिक दलका साथीहरूलाई मैले अघि पनि भनिसकेँ र यदि सम्भव छैन भने, त्यस्तो परिस्थिति बनेन भने प्रजातान्त्रिक पद्धतिबाट सहज ढङ्गले निर्वाचन सफल गर्नका निम्ति सबैले रचनात्मक भूमिका निर्वाह गरिदिनुहोस् भन्नका निम्ति म आग्रह गर्न चाहन्छु।
चुनावको डेट पनि तोकिसक्नु भएको छ?
हामीले निर्वाचन कार्यक्रम सम्पूर्ण कार्यक्रम कार्यतालिका नै सार्वजनिक गरिसकेका छौँ। निर्वाचनको तालिका अनुसार आउने 13 गते शुक्रबार 8 बजेबाट निर्वाचन सुरु भएर हामीले 3 बजेभित्रको समयावधिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
हस्।
हस् त, धन्यवाद।
आउँदो 13 गतेको चुनावको लागि आफ्नो अमूल्य मत मतदान गरौँ। भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।